स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? पनि फाइन छैन। गुड मर्निङ। आज चाहिँ बिहानै खाना बनाएर बिहानै नुहाएको के, कति 7 बजे नै नुहाइसकेको, किनकि आज हस्पिटल जानु छ नि त। देवरलाई लगेर, देवरको हात पत्ता नै त्यो भाँचिएको हो कि सुन्निएको हो कि थाहै छैन, त्यही भएर हस्पिटल लगेर जानु छ। त्यही भएर हिजो चाहिँ मतलब शनिबार भएको हो, आज 3-4 दिन भइसक्यो हुन त, त्यही पनि मलाई भन्नुभएको थिएन क्या। अनि हिजो चाहिँ भनेको, अनि हिजो भनेको भएर चाहिँ उहाँ गएको, हामीहरू माथि त्यहाँ मर्केको भए बनाइदिन्छन् भनेर गएको थियौँ। अनि फेरि सक्दिनँ म त, अनि अठिलो भइसक्यो भनेछन्। अनि त्यही भएर फेरि आज फेरि हस्पिटल जान लाग्यो। अझै फास्ट फास्ट खाना खानुपर्छ, बाबुलाई रेडी गराउनुपर्छ, अलिकति सताउँछ नि त। त्यहाँ त्यस्तै छ खाना, त्यो पाकिसकेको, अब निकाल्नु मात्रै बाँकी छ। यिनलाई त्यहाँ भन्छन् ऊ। हामी चाहिँ हस्पिटल जान लाग्यो। यहाँको हात हो कि यस्तो भएको, देखाउनु त तपाईँ हात सुन्निएर यत्रो भयो, यो नारीनिर भएको, मतलब मर्के होला भनेर सोचेको थियौँ। अनि त्यहाँ माथि गएको थियौँ कि मर्केको चाहिँ ठिक बनाउँछन् रे भनेर सुनेर। अनि फेरि कति के भनेको भने अरे तपाईँले?
यो त मान्छे हड्डी चिल्के जस्तो छ, खटबड्डे जस्तो छ, यो त मर्के होइन भन्थे।
यस्तो भनेको अरे। अनि त्यही भएर फेरि हड्डी भाँचेको भए त अब शनिबार भएको रे, हामीले फेरि मलाई भन्नुभएको थिएन क्या। अनि शनिबार भएको रे, अहिलेसम्म त बस्न नसक्नु पर्ने, पुरै छटपटिनु पर्ने, हड्डी भाँच्यो जस्तो कुरा भन्ने जस्तो लाग्छ। फेरि नर्मल हुनुपर्ने हो, त्यो मर्क्या होला, के नसा कुच्चिया होला भन्ने जस्तो लागिरहेको कि मलाई अझै पनि विश्वासै लागेन। के हाँस्नु त, साँच्चीकै हो?
होला।
हड्डी भाँच्यो मान्छे यस्तो गर्न सक्छ नि त, होइन होला?
के होला?
अब अटो कतिखेर पाइने? यहाँनिर त अड्डिने होइन, अटो नभए त दनादन गएर रातामाटा अड्डिने, त्यहाँ पाइहाल्छ। भाइरल त्यहाँ आइपुग्यो हामी। कस्तो राम्रो हरियाली धान देखाएको पुरै। गाउँ राम्रो देखिन्छ नि, गाउँ भनेको गाउँ हो के भाइरल। हामी चाहिँ एक्सरे गर्न आएको, भित्र जान पाइँदो रहेनछ। अनि बाहिर बस्ने यहाँको हस्पिटल। यहाँ चाहिँ एक्सरे गर्ने, अनि उहाँ चाहिँ त्यो हस्पिटलमा चाहिँ एक्सरे गर्न मिल्दैन अरे, छैन अरे एक्सरे गर्ने ठाउँ। अनि फेरि यहीँ फर्केर आउनुपर्छ अरे तुलसीपुर बजारै। अनि त्यही भएर हिजो उसले चाहिँ मलाई यति धेरै सतायो नि, बाफ रे बाफ। जान पाइँदैन सानो बेबी, नो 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 नो, अहिले आउनुहुन्छ अङ्कल, नो नो, हेर म पा दिन्छु तिमीलाई, आऊ आऊ आऊ, अङ्कल आउनुहुन्छ क्या, आफै अहिले आइहाल्नुहुन्छ। उता हेर पा छ, आऊ त। यति सतायो मलाई यहाँ पाखा पा यहाँ। यस्तो रहेछ, मलाई त थाहा भएन यसको बारेमा के हो कस्तो। हड्डी फुत्क्या हो क्या यहाँको। उसलाई पनि चाहियो अरे हेर्न दे। नगर्नु न, अलिक फोहोर लाग्यो भने देखिँदैन फेरि।
यही खुस्क्या होला नि।
होला होला। अब हेऱ्यो तिमीले पनि भयो, अङ्कलको हात हेऱ्यो, पुग्यो पुग्यो। देऊ अब अङ्कललाई देऊ, अहिले उहाँ चाहिन्छ। देऊ हो, ना गर्ने देऊ। ए, 600 रुपियाँ हो। ना। त्यहाँ त्यो के भन्छ अरे, बसेको मान्छेलाई दिन पठाउनु पर्यो यसले भनेर त्यसलाई दिन लगाएको त दिएन क्या यसले। फिर्ता लिएर देऊ, तिमी पनि देऊ, ना गर्ने देऊ देऊ देऊ। दिने अर्को पैसा दिन्छु म तिमी देऊ। मैले त थाहा थियो यसले यस्तै गर्छ भनेर, त्यही भएर यसलाई मैले छुट्टै पैसा दिएको थिएँ कि। दिन्न भन्ने थाहा थियो मलाई। मैले आफै दिएको, यसलाई यो पैसा दियो भनेर यस्तो यस्तो गरेर दिँदै दिएन। किन यस्तो नि नि? खानेकुरा भएदेखि भए त दिइहाल्थ्यो होला, पैसा त दिँदै दिन्न। आफ्नो अङ्कल हेर न झुक्काएको। गजक्क। हापुर रतनपुरदेखि। हजुर। कति खै, मैले 500 रुपियाँ दिएँ, कति रुपियाँ फिर्ता दिनुभयो?
50 दिनुभयो।
अँ, त्यति चाहिँ फिर्ता नै। खुसी भएन मान्छे आन्टी भेटेर।
हेरे हेरे। वाक्क परेको छु म त। के भन्नु, म त जसपुर हस्पिटल भने त हस्पिटल ठुलै हस्पिटल होला भनेको थिएँ क्या। खै यिन त यहीँ बस्ने मान्छे हो, हामी हो फर्केर जाने त। ए, तपाईँ अटोमा आएको मान्छे, मतलब अटो चलाउने मान्छे हुनुहुन्छ। डाइरेक्ट अटोदेखि आउनुभएको घोरैदेखि? ए।
350 रुपियाँ ल्याउनु।
नै, 500 रुपियाँ, 150 रुपियाँ।
तलबाट आया चोकबाट।
नै, उता माथि बजारको चोक छ नि।
म हस्पिटल भने यस्तो पऱ्यो, मलाई सक लागिरहेको यहाँ। जसपुर हस्पिटल भनेको त यस्तो पो रहेछ जसपुर हस्पिटल। जानु जानु हस्पिटलमा। बाबा, यो लाइन जान चाहियो। म प्लास्टिक। कसले हानेको रे? के भयो अरे के तपाईँको हात? साइकलदेखि लोटेको। रातिमा त्यो लाख हेर्न गएको आउँदाखेरि। के भयो अरे?
भित्रै गयो त्यहाँ एकछिन के के भयो, म धेरै थाहा छैन।
तपाईँ गेना छ? गेना छ? गेना ल्याउने, गेना 100 रुपियाँको गेना ल्याउने, यो माक्स ल्याउने। आलमपुरमा दुईवटा माक्स ल्याउने।
ए लाउनु रे पैसा, यहीँ दिनुपर्छ अरे पैसा। हजुरलाई नि होइन नि मास्क? तपाईँहरूलाई दुईवटा मास्क ल्याइदिने? लाउनु त फेरि हजुरको पैसा।
मैले डेली हेर्छु होइन।
एक सरा, एक सरा, यो सरा मात्रै काम गरिरहन्छ त।
त्यही त, मैले डेली हेर्छु कि यो हड्डी यता बाहिर छ, त्यो हड्डी उतातिर छ, त्यही डेली हेर्दा हुन्छ कि म।
त्यो झोला ल्याऊ, झोला, झोला। यो खन्याएको के भन्छ? खन्याएको त्यो एकछिन।
म त सबै बोकेर आएको छु।
लाउनु।
गराएर लिएर आउने हो नि त, त्यही भएर हो।
हे भगवान्।
त्यहाँ फेरि मलाई यति पैसा लाग्छ नि भनिदिएपछि मैले लिएर आउँथेँ, होइन अरे। नत्र भने त दिन्थेँ, नदिने होइन मैले।
ओ भगवान्।
तपाईँ त यो दुईवटा एक्सरे त नि।
त्यही त, अब के गर्ने कि बाबा, मेडिकल गएको मान्छे त्यत्तिकै आएर आएँ कि पैसा छैन कि, 250 रुपियाँ छ।
ए भगवान्।
500 रुपियाँ छ, अटोको 500 रुपियाँ। अनि उहाँ तुलसीपुर गएर छोडिदिनु घरको ठाउँ बसेर उता घर जाने बिरामी त्यो 250 पनि दिन्छु दिन त यहाँलाई भनेको।
हे भगवान्। अब त कहीँ डुल्न जान्न, मेरो हात खुट्टा त केही नहोस्।
मलाई आजसम्म नपरेको, यस्तो बच्चाहरूले नपरेको मान्छे आज पर्दा कस्तो भयो।
कहीँ डुल्न जानु पर्दैन, हुने लागेको घर।
नै, रातिमा यहाँ नि नहिँडेको भए त यस्तो हुन्थेन नि। हामी भुइँमा सुत्छ, भुइँमा सुत्छौँ हामी त।
तर पलङमा सुत्दा त खसी पल्छ मर्‍यो। ढुकुरमा पलङबाट खसिएन।
हे भगवान्, अलि सहनु सहनु पछि ठिक हुन्छ। ए भगवान्। ऊ त्यो तेल तेल मिल्नु राम्रोसँग। राम्रोसँग यस्तरी मिल्नु। ठिक हुन्छ कि ठिक हुन्छ?
दियो।
हजुर। बिचरा।
तपाईँले त थाहा भएको नि, एक्सरे गर्नुभयो, ट्याप्प ल्याउनु भयो।
अँ, त्यो शनिबार भएको।
कति दिन भयो यस्तो भएको?
यहाँले त मलाई भन्नुभएको थिएन क्या, लुकाइराख्नु भएको थियो, पछि थाहा पाएर हिजो थाहा पाएको, अनि आज लिएर आएको।
आमालाई देखाउन त, आमालाई देखाउँदैन।
मम्मीलाई देखाउनु भयो हुँदा सायद, अब त्यहाँ मम्मीसँगको कुरा के थाहा मलाई।
कहाँ?
नारायणपुर।
के हो तिम्रो नाम? नवीन के?
राजेश।
राजेश सुनार। नवीन भनेको सुन्नु, नवीन त यहाँको दाइको नाम हो।
दाइको नाम भने के हुन्छ नि त?
आफ्नो पर्सनल नामबाट चिन्नु पर्यो नि त, आफ्नो पहिचान बनाउनु पर्यो।
आफ्नो पहिचान बनाउनु ल्याएको छैन क्या?
अब सानैबाट चिन्ने भयो थाहा होला, दाइको नामबाट चिन्ने भने के फाइदा भयो?
हजुर, माइत कहाँ हो?
मेरो पनि वहीँ हो।
कहाँ?
वहीँ गाउँमै हो क्या, गाउँमै। घर र माइत नजिकै छ।
बिना गाउँमा यहाँ टाढै छ।
मैले अघि रतनपुर भनेको थिएँ त घर।
टिपाएर छोड्नु।
यी भाउजूले हेर्ने पछि फुटेको छ।
अघि देखाउनु भएको हो त्यहाँले। अब ठिक हुन्छ? आउनुपर्छ कि नै अब? आउनु पर्दैन?
22 दिनसम्म खोल्न पाइन्न, 22 दिन उता दुखे आउने, नदुखे नआउने।
अब कति दिनुपर्छ पैसा?
22 दिन भने सुन्नु कि सुन्नु भएन?
दिन भनेको सुने, पैसा।
पैसा?
हजुर।
2500 हो, अब यता यस्तो छ कि त्यो, त्यता कस्तो छ?
अब के नम्बर मलाई दिनुहोस् त, फोन नम्बर। त्यो
यता जस्तो होला, यहाँ पनि त त्यस्तै होला र। हस्पिटल घर जस्तो छ। आमा टुमुटु भयो क्या। ए, पसा। यस्तै हुन्छ क्या अग्लो भएपछि। हामी चाहिँ सबै सकेर, काम कुरो, हस्पिटलको काम कुरो सकेर अब चाहिँ यिनको माइत जाने रे। के खुवाउने नि यिनले माइत लगेर? भोक लागिरहेछ भन्ने लाटो चुच्चुटो गर, भोक लागिरहेको क्या। पसल कहाँ खाएको? म त केही नलिएर आएको, केही नलिएर आएको म त।
होइन भाउजू, त लरी बुझ्नु होइन र।
जे भयो नि खानु त भइयो त। उनको माइत आयौँ हामी त। त्यो हस्पिटल र उनको माइत नजिकै रहेछ क्या। अनि आइहाल्यौँ, घरको मान्छे थाहा छैन यिनको माइत आएको भन्ने। म त यहाँ आउने भन्ने थाहा भएको भए त केही लगेर जा भन्नुहुन्थ्यो होला। हामी त हस्पिटल मतलब टाढै होला भनेको थिएँ, यदि घरको नजिक होला भन्ने सोचेको। यहाँ त घरको नजिकै रहेछ। पौडा छाक घाँटीमा अट्क्यो।
के छ बाबुले त्यो बाख्रा?
आमा।
काटी काटी गर्दा।
हाँसेको निस्किन्छ घरको मान्छे थाहा पाएपछि। नभनेर हिँड्ने भनेर। हेर्नुहोस्, पहिले भन्छु मैले त, यो भिडियो हेरेर घरको मान्छेलाई भनिदिएपछि हामीलाई त केही थाहा थिएन जस्तो। ए यहाँ नजिक घर होला भन्ने पनि थाहा थिएन, केही थाहा थिएन मैले त। त्यही भएर यहाँ आइगयौँ हामी त। यहाँ आइपुग्यौँ हामी त। यति रहेछ क्या, यति हो। कस्तो गरे यो फेरि। जा।
अब त
देखाऊ। आकाशको फल आँखा तरी मर भने जस्तो पङ्खा तान्न खोज्छ।
अरे बाबु, तपाईँले त्यो के
अब घर जाने अब। त्यो पङ्खा हेरेर जिन्दगी बित्छ।
के चाहिँ आयो क्या?
पिटाइ। अहिले डाइपर किनेर लगाइदिउँला म पर। पुम पुम भइरहेछ, लिएर आएको रहेछ घरदेखि, नलिएर आएर।
के भएर पुम पुम भयो?
पिसाब फेरेर। के भएर हुन्छ पुम पुम? हे भगवान्।
टाउको दुखेछ।
आम्मा।
घर भएको भए यतिखेर एक नित पुगेर वैद्य हस्पिटल भनेको वैद्य मैले सदमा लगाइरहेको। ए जाला मेरो छोरोको दाँत, मुसी दाँत।
दाँत गए त केही हुन्थेन, यसो खाप्चु जाला पो फेरि जिन्दगीभर पछि।
पिटाइ।
के भएछ?
आऊ बुबु खाने, अब आऊ आऊ। दही र चिउरा असारमा खान्छन् नि दही र चिउरा। दही र चिउरा खान पाउनु भयो कि नै? पहिला खानु दही र चिउरा।
किन नखाने?
नास्ता।
के खायो के किने?
देखाउनु पो देखाएन र भन्नु न।
सही सही।
अब खानु अब दही र चिउरा। एउटा किमला परेर रहेछ चिनीमा। कस्तो राम्रो जमे नि दही। जाने मान्छे हौ घर त भनेर हैरान पार्नुभयो। ह मम्मीले फेरि नजाऊ अनि आज भन्नुहुन्छ। हामी फेरि घर नसोधेर आएको है। अब मतलब यहाँ आउने भन्ने थिएन कि, मतलब नजिकै रहेछ क्या यहाँदेखि त्यो वैद्यको घर चाहिँ नजिकै रहेछ। अनि यता आइगयो, अब घर जानै दिनुहुन्न, बिजोक भए स्थिति। म यहाँलाई मैले भने, मम्मीलाई कति भन्ने, नजाऊ नजाऊ भन्नुभयो। अब तपाईँको पालो, तपाईँ गएर ट्युसन छ पढाइ छ भन्नुहोस् जानुहोस् भन्छु त नो बाबा नो, मबाट यस्तो हुन्न भन्नुहुन्छ। डरले मुटुले ठाउँ गरेर खाने फेरि बोल्न। ऊ चाहिँ सुतिसक्यो। घर सुतेको थिएँ, सुतेको मान्छेलाई लिएर आएको उठाएर। अब टाइम पास गरौँ, लुडो टाना भन्छु र नि उपर खुट्टा लाएर सुतेखान् मान्छे। यहाँलाई झ्याउ लगाइयो अरे। अघि दही चिउरा, अहिले दुध, यस्तो खान पाइराख्नु भयो, घर जाने किन भन्नुहुन्छ? गिलास यति ठुल्ठुलामा, बाफ्रे बाफ। अब भात खाने हराइन्छ। चटपट ल्याउनु जाने भने मान्छे होइन र?
जान्छु।
जान्छु। सिरुसासँग पैसा माग्नु क्या, तिमीसँग पैसा होला। हामी सानी चाहिँ उठ्यो होइन, अघि सुतेको मान्छे। ओके गाइस, आज त हामी घर नजाने नै फिक्स भयो, जानै दिनु हुँदैन। जति भने पनि जान्छौँ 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 भन्ने, जति भने पनि जान दिनु हुँदैन, नजाने भन्नुहुन्छ यहाँहरूले, जानै दिनुहुन्न घर। कस्तो राम्रो मौका भयो नि यहाँ, कत्रा कत्रा कोसान मकै कस्तो ए थाहा यहाँ ड्रागन फ्रुटको बोर्ड छ नि, अघि हामीले ड्रागन फ्रुट खाएको, मतलब काटेर काटेर पिस पिस पारेर कस्तो राम्रो बनाएर चाहिँ प्लेटमा दिनुभएको थियो क्या, मतलब पिस निकाल भनेर चाहिँ दिनुभयो रहेछ। म चाहिँ पुरै प्लेटै दिनुभयो होला भनेर च्याप्पै ल्याउनुहोस् त भनेर प्लेटै उठाउनु लाग्यो कि, यस्तो त छु म। ऊ त्यहाँ छ नि ड्रागन फ्रुटको बोट, एउटै छ फेरि, तर फलेको रहेछ कि, उता नि फलेको होला सायद। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजनालाई लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.